नमस्ते, मेरो नाम चाहिँ एलेना टिका गुरुङ हो अनि म चाहिँ क्रिस्चियन हो। भएको एउटा कान्छी छोरी छ, त्यो पनि क्यामेरा हेरेर के के बोल्छ बोल्छ, खुस्क्यो जस्तो छ भनेर त्यसरी कुरा गर्नुहुन्थ्यो क्या बाबाले। बिग लिप्स आर एकदम अप्रिसिएटेड क्या।
सेक्सी छ तिम्रो लिप्स त, हेरौँ न।
डलर कमाउने धर्म भनेकै हो भनेको। मैले भनेको क्या, यदि डलर कमाउने धर्म भएको भए भाइ म यहाँ हुन्थेँ जस्तो लाग्छ तिमीहरूलाई? जतिखेर नि गाली गर्थ्यो क्या, भिडियो बनाउन मन लाग्दाखेरि, बनाउँदाखेरि पनि तँलाई किन केटाहरूको अटेन्सन चाहियो, बाटोमा केटाले मलाई हेऱ्यो भने मलाई पिट्थ्यो। अनि नाम मात्र डन थियो क्या त्यति बेला चाहिँ। फेरि अहिले त फेरि आओस् न फेरि यस्तो गरेर, प्लिज don't that होइन। इन्डोनेसियामा कस्तो एक्सपेन्सिभ ब्रेकअप क्या भेनाजु, यस्तो एक्सपेन्सिभ ब्रेकअप क्या मेरो, यस्तो एक्सपेन्सिभ ब्रेकअप है। कुनै पनि माइकल लालले मलाई रोक्न सकेको छैन।
Oh, wow.
कमेन्टभरि छ्या यिनीहरूलाई त कस्तो खान नपाएको जस्तो भन्यो भने के भन्थ्यो, खानै त बोलाउनु भएको हो दिदीले।
दिदी, भोक लाग्यो।
आऊ भित्र। किन फालेको? मिठो लागेन? सेयर गर्नुको आनन्द नै अर्को छ नि। So let's share and eat. Hi everyone, welcome back to another exciting episode of Chop Top Diaries. र आज चाहिँ अलिकति साउन्डमा डिस्टर्बेन्स यहाँले फिल गर्नुहुन्छ होला because there is a big construction going on right in front of my house and plus घरमा माथि पनि कन्स्ट्रक्सन भइरहेछ। सो अलिकति अडियो चाहिँ I will try to be loud and clear as much as I can, तर आजको अलिकति अडियो डिस्टर्बेन्सको लागि चाहिँ म अगाडि बढ्न नै सरी भन्न चाहन्छु यहाँहरूलाई। So moving on with our episode, today we're going to make something very, very, very cheesy and delicious and something that I think everybody loves. म चाहिँ I'm a really big fan. I've always enjoyed cheese balls. So today चाहिँ घरमै बसेर यहाँहरूले कसरी चिज बल्स बनाउन सक्नुहुन्छ यो अहिलेको लकडाउनमा म यहाँहरूलाई देखाउनेछु। For now, let's take a look at the ingredients first. Okay, first step चाहिँ let's make the actual filling, the stuffing, जसलाई चाहिँ हामी पछि डिप फ्राई गरेर we'll turn it into cheese balls. So it's very easy. मसँग रहेको छ 100 grams mozzarella cheese, जुन हामीले पिज्जामा हाल्ने चिज छ, 100 grams यो रहेको छ। So first I'm going to pour this into my mixing container. अलिक टाँसिनु भएछ उहाँ है। Okay, there you go. त्यसै गरी मसँग रहेको छ अर्को 100 grams, I chose अमुलको चिज स्लाइसेस। मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चिज मिक्स गरेर बनाउन मन लागेको हो फर डिफ्रेन्ट खालेको taste. But if you only have one kind of cheese, तपाईँसँग यो मात्र चिज छ भने यही 200 grams हालिदिनुहोस्, मोजरेला मात्र छ भने यही 200 grams हालिदिनुहोस्। So whatever you have basically. So this is another 100 grams. And third, मसँग अर्को 100 grams पनिर रहेको छ। पनिर हामी सबैजनासँग घरमा भइहाल्छ। पनिरले पनि त्यो चिज बल्सको टेस्टमा डिफ्रेन्ट खालेको स्वाद एन्ड टेक्स्चर ल्याउँछ। So 100 grams of paneer, dropping it in. त्यसपछि I have three medium sized boiled potatoes. Potatoes are really needed to make तपाईँको त्यो, for them to stick together first, अनि तपाईँले पछि गोलो गरेर जुन चिज बल्स एक्चुली बनाउनुहुन्छ त्यसमा चाहिँ काम लाग्छ, and plus it's tasty. So three medium sized potatoes. So first of all, यति चिजलाई चाहिँ let's give it a good mix.
सो यसलाई अब मुस्दै गइसकेपछि चाहिँ अलिअलि पेसेन्स कम हुन थाल्यो भने, जस्तो मेरो भइरहेछ अहिले, होइन, हातैले मुस्दिनुहोस्। It's the best way to mix it because we want to turn this into like a nice fine cheesy ball. So हातले मिक्स गरिदिनु भयो भने प्रेसर पनि मजाले पुग्छ एन्ड मिक्सचर पनि राम्रो बन्छ। It already smells so good. So यो मिक्स गरेर यसलाई पेस्ट बनाउने क्रममा चाहिँ there are other things, other spices and अरू veggies that we'll add to it. So first I have around 4 tablespoons of coriander leaves. I'm just going to drop that in. 3 medium-sized green chili like chop गरेको छु। त्यस्तै गरी I have some ginger garlic paste. यो चाहिँ around half teaspoon जति will drop it in. Next, अलिकति अदुवा, कति भन्दा just a little bit अदुवा टेस्टको लागि मैले काटेको छु, सानो सानो चप गरेको छु। सो यो अदुवालाई पनि म ड्रप गरिदिन्छु यहाँ। त्यसपछि moving on, I have around 2 tablespoons of flour, मैदा चाहिन्छ to hold everything together. So ठ्याक्क 2 tablespoons राखेको छु। This one also I'm going to drop it in here. Okay, so मैदा एड गरिसक्नु भइसकेपछि चाहिँ now time to just add अलिकति स्पाइसेस। सो यसमा I'm going to use around half teaspoon of red chili powder. Just drop it in there. And we'll use some salt. Salt अब तपाईँको टेस्ट प्रेफरेन्स अनुसार हो, how much salty do you like this. And lastमा we have some baking soda, around half teaspoon of baking soda पनि हामी हालिदिन्छौँ। Okay, this is your entire mixture. अब यो एकदम ड्राई खालेको छ, बट आलुको आफ्नै पानी निस्किन्छ अनि प्लस हामीले जिन्जर गार्लिक पेस्ट हालेको छौँ, धनियाँ हालेको छौँ। सो सबैले गर्दा अलिकति पानी त निस्किन्छ, but still so that it doesn't become really hard, just add in like 1 tablespoon of water, just 1 tablespoon of water. That's it. And now this is your mixture. Let's give it a good mix and turn it into a nice dough. Alright, so our dough is ready. Now what we will do is turn them into nice little round balls. So आज चाहिँ हामीले यसलाई अलिकति एक्स्ट्रा चिजी खालेको बल्स बनाउन खोजेका छौँ। So what we will do is when you turn it into a ball, यसमा अलिकति म सुरुमा यस्तो दुलो बनाउँछु होइन। And I have some extra shredded cheese, mozzarella cheese here. So what we will do is यो दुलोभित्र अलिकति चिज स्टफिङ हालिदिन्छौँ यसरी। Okay, and then cover it up. And then roll it back into a ball. There you go, my first ball is ready. So similarly, your rest of the dough लाई पनि यसरी नै भित्र cheese stuffing हाल्दै we will create all the balls for now. Okay, so हाम्रो cheese balls are ready. I mean, before the cooking part, we've made the dough. Raw different different sizes मा बनेको छ। I try to be uniform, तर अलिकति भएन, but I think it's the taste that matters. तपाईँहरू सक्नुहुन्छ भने सकभर युनिफर्म बनाउनु। So now the last step is, before we boil them, what we're going to do is मसँग अलिकति मैदा रहेको छ। This is around 3 to 4 tablespoons. यसलाई म यहाँ हालिदिन्छु, okay? अनि त्यसपछि we will put in a little bit of water just to turn it into अलिकति पेस्ट खालको मात्रै।
So I would say 4 tablespoons मैदामा चाहिँ तपाईँले around half a glass of water, मतलब around 120 ml जति पानी हाल्नुभयो भने it should be enough. अनि यसमा I also drop in little bit of salt है। सल्ट तपाईँको प्रेफरेन्स अनुसार हाल्नुहोस्। Now let's mix this. यसको कन्सिस्टेन्सी कस्तो हुनुपर्छ म तपाईँलाई देखाउँछु। एकदम थिक पनि नहोस्, एकदमै थिन पनि नहोस्। अनि मिक्स गर्दाखेरि चाहिँ मेक स्योर तपाईँको मैदा डल्लो डल्लो नपरोस्। पानी बरु तपाईँलाई डर लाग्छ भने अलिअलि अलिअलि गर्दै हाल्नु। Alright, so I have mixed this well. कुनै पनि मैदाको लम्प देखेन मैले यहाँ। So this is the consistency we're looking for. हेर्नुहोस् त, ठिक्कको ग्रेभी खालेको, पेस्ट खालेको। Okay, final step before we deep fry these cheese balls. अब यसको लागि बाहिरबाट एउटा होल्ड गर्नको लागि चाहिँ मैले अघि तपाईँलाई देखाइहालेँ, खालि मैदा, पानी र सल्ट हालेर हामीले एउटा थिक खालेको पेस्ट बनाएका छौँ। So what we going to do is we take each of the ball and यसमा मजाले डुबाइदिनु। Be careful with it because अहिलेसम्म यो सेन्सिटिभ नै छ यो बल, because hard भइसकेको छैन होइन। सो यसलाई मजाले Coat गरिदिनुहोस् होइन, and you put it aside.
Can you rephrase that?
Okay, that's it, easy. So we do that with all these balls. Okay, final step. मैले यसलाई मजाले मैदाले कोट पनि गरिसकेँ। सो त्यसले चाहिँ त्यसको अलिकति थिक आउटर लेयर जस्तो बनाउँछ। That's what makes it crunchy. तपाईँहरूसँग ब्रेड क्रम्स छ भने चाहिँ यसलाई यसरी मैदामा कोट गरिसकेपछि तपाईँले ब्रेड क्रम्समा रोल गरिदिनु भयो भने अझै एक्स्ट्रा क्रन्ची हुन्छ। Unfortunately, I don't have bread crumbs today, so हामी चाहिँ विदाउट that step नै गर्दैछौँ। But if you have bread crumbs, just यो तपाईँले मैदा कोट गरिसक्नु भएपछि त्यसलाई ब्रेड क्रम्समा रोल गरिदिनु, अटोमेटिकली आफै टाँसिन्छ and you just put that into deep fry. But we don't have bread crumbs today. So मैले यहाँ कराईमा तेल बसालिसकेँ, तेल ताति पनि सक्यो। So we will drop them in one by one. Make sure that तपाईँको heat when you do this is not so high, because बाहिर मात्रै पाकेर ब्राउन हुन थाल्यो भने तपाईँले भित्र पनि पाक्यो भन्न ठान्नुहुन्छ होइन। बट भित्र हामीले एक्स्ट्रा लेयर अफ चिज हालेका छौँ, which we want to it to melt properly. So यसलाई पकाउँदाखेरि चाहिँ constantly make sure you keep moving them around, नटाँसोस् भनेर एकअर्कासँग पनि। And once you start getting like a nice brown texture evenly everywhere, then you'll know that your cheese balls are ready. Alright guys, welcome back to our Q&A session. र आज हामीसँग हुनुहुन्छ the very talented, very very funny and such a sweet girl. मैले चाहिँ I've had this opportunity to spend a few days with her when we traveled together to Singapore, अनि म चाहिँ I was completely blown away by उसको personality and how sweet she is, and she opens up very fast. So I wanted you guys to see that side of her. र यहाँहरूले पनि पक्कै पनि उहाँलाई फलो गर्नुहुन्छ। I've got a lot of questions, a lot of things you want to know about her. So please welcome Elena Don.
Were you blown away because she's the Don?
Yeah, Don. मैले सुरुमा सोचेको पनि थिएँ कि उसको नाममा डन किन छ होला पछाडि, is she like really dangerous, is she like a don भनेर। बट केही डेन्जरस छैन रहेछ होइन। त्यो पनि म सोध्छु उसलाई, उसको नाममा डन किन छ भनेर होइन। But before we start anything, how are you feeling?
हल्का नर्भस थिएँ, तर आएपछि यहाँ यस्तो चिल भएर म एकदम चिलमा आफ्नै घरमा छु जस्तो भयो मलाई।
That's perfect. त्यसैले मैले उसलाई अलिक एक घन्टा जस्तो अगाडि बोलाएको थिएँ so that she can just get the hang of how we are and everything, so that उसको ट्रु साइड बाहिर निस्कोस् भनेर। उसको ट्रु साइड मैले देखेछु कि when we were in Singapore. So I really want you guys to see that. But not that you haven't seen it. उसको videosहरूमा it's very, very visible. But let's have a good time today. Are you ready?
Ready.
First मा चाहिँ I made some cheese balls today. अलिकति balls जस्तो चाहिँ भएन होइन, अलिक चारपाटे भयो होइन, because घरमा ब्रेड क्रम्स पनि भएको भए सायद अलिकति हुन्थ्यो होला, but let's taste it and let me know what you think about it.
Okay. Camera पछाडि भेटाल्छु यहाँ। बाहिर कस्तो क्रन्ची रहेछ नि।
You know what? It's actually turned out to be good. मैले फर्स्ट टाइम बनाएको कि, सो म पनि अलिकति नर्भस नै थिएँ, बट मिठै भएछ।
कस्तो मिठो भएछ।
Hi, Shadow.
Come here.
तर एक्चुली कस्तो मिठो भएछ भने।
Hi.
Hey,
Please, you are more than welcome to have as many as you want, okay? Seven so you can have four, okay? You are guest.
त्यो ऊ सिन याद आइरहेको क्या, त्यो अक्षय कुमार उको छ नि, चार तेरा चार मेरा गर्छ, चार उप्पर वालेका भनेर यस्तो फालेर आफ्नो खल्तीमा राख्छ नि उसले। Really good.
Okay, खाँदै पनि गरौँ प्लिज क्वेसनको आन्सर्स। Hi baby.
Oh my.
दिने क्रममा खाँदै पनि गर्नु होला है।
Okay.
Don't forget to eat. So are you ready?
Ready.
So because you're a public figure, but you put videos online, तपाईँको Instagram, you have YouTube as well, होइन? So how do you cope up
Cup.
Socks and balls.
how do you cope up with body shaming comments? आउँछ body shaming commentsहरू? How do you deal with it?
आउँछ। So पहिला चाहिँ अब त्यही भन्यो नि, अब it was very new to me क्या, मलाई युज टु थिएन नि त नराम्रो कमेन्ट आउने। पहिला चाहिँ कस्तो थियो भने भर्खर भर्खर इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ कस्तो थियो भने होइन सबैले चाहिँ मलाई मन पराउनै पर्छ भन्ने थियो क्या। कसैले मन पराएन भने पनि I would do things to please them खालको क्या, उनीहरूले यस्तो गर भनेको भने त्यस्तै गर्ने खालको थियो नि त। अनि मलाई एकदमै बडी इन्सिक्योरिटिजहरू एकदमै धेरै हुन्थ्यो क्या त्यति बेलामा चाहिँ। अनि I tried धेरै खालको वेजहरू पनि वेट घटाउनको लागि, जस्ट because उनीहरूले चाहिँ मलाई एकदमै अफेक्ट गर्यो अनि मेरो मेन्टल हेल्थलाई पनि एकदमै धेरै अफेक्ट गर्यो क्या त्यो कुराले।
So it affected you सुरुमा?
तर एउटा पोइन्टमा गएर I question myself क्या, सो यस्तो गरिरहेछु मैले, म ह्याप्पी छु त भनेर क्या। एन्ड then I realise म ह्याप्पी थिएन नि त त्यो कुराले गरेर। अनि I was like ल ठिकै छ, म जे छु ठिकै छु, तिमीहरूलाई प्रब्लम छ भने त्यो मेरो प्रब्लम होइन भनेर जब त्यो सिचुएसन अरू त्यो ठाउँमा पुगेँ नि म,
त्यसपछि तिम्रो नाममा डन राखेको त्यो फिल आयो?
होइन त्योभन्दा अगाडि नै थियो।
ओके, त्यो फिल आयो होइन?
तर जे होस् त्यस्तो भइसकेपछि चाहिँ I realise कि होइन मैले आफ्नो लागि गर्नुपर्छ, उनीहरूलाई प्लिज गर्नको लागि चाहिँ गर्नु पर्दैन रहेछ मैले भनेर रियलाइज भएपछि चाहिँ ओके बाई फक अफ त्यता यस्तो गरिदिएँ मैले त्यसपछि चाहिँ।
Okay, so now it doesn't bother you at all.
अह।
So did you feel like आफूलाई पनि त्यो अफेक्ट नभइसकेपछि कमेन्ट्सहरू अटोमेटिकली कम हुन्छ नि? Have you noticed? The more you react to it, the more you try to please other people and change हुन्छ नि। मलाई पनि यस्तो फिल भएको छ क्या, not necessarily just body shaming, anything के नेगेटिभिटी आयो भने if you react to it, if you reply to it, त्यहीँ थ्रेड बनेर जाने, अझै मान्छेले कमेन्ट गर्ने हुन्छ नि।
त्यही त यस्तो रहेछ कि they feed off of your energy रहेछ क्या त्यो। अब त्यही तपाईँले भने जस्तै मैले अब त्यहाँ गरेँ भने अब अभियसली डिफेन्ड गर्ने मान्छेहरू त आउँछ डिफेन्ड गर्नको लागि होइन, तर झन् अब झगडा गर्न आउने रहेछ क्या, उनीहरूलाई चाहिँ रमाइलो लाग्दो रहेछ क्या। They get हुन्छ नि एक्साइटेड, झन् एक्साइटेड छ, ऊ यसले त रिप्लाई गरेँ होइन यस्तो भनेर झन् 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 गर्दो रहेछ। मैले एकचोटि त्यस्तो गरेँ, त्यसपछि चाहिँ मैले छोडेँ, रियाक्टै गर्न छोडेँ मैले त्यसपछि चाहिँ।
Elina is a big ally of the LGBTI community. होइन, मैले देखिरहेको हुन्छु, she's very supportive. म पनि छु, and we all should be, I think. You should love human beings for who they are regardless of what sexuality they choose to believe or follow हुन्छ नि। So एउटा क्वेसन आएको छ, who is your favorite LGBTQ community celebrity? Do you have any?
I am very close to Lex Dai, so I think he is one of the एकदमै क्लोज भएको भएर I am very close to him. मैले कति I am close to him भनेको हो?
So he's your favorite LGBTQ celebrity.
Yeah, he is my favorite भनौँ न।
And of course, Lex is a very good friend of mine as well. And he's been constantly working to uplift the community जसरी हुन्छ, and not just LGBTQ को content मात्र होइन, overall पनि I really like the way he presents उसको contentहरू and the impact that he has with his voice. So you have two fans here. Okay, next. If you could, three. If you could meet your 16-year-old self, then what would you tell her?
सबै मान्छेलाई प्लिज गर्नु पर्दैन, बाबाआमाको कुरा सुन अनि पढाइमा धेरै ध्यान दे, किनभने मान्छेहरू जान्छ तर पढाइले कहिले छोड्दैन भन्ने कुरा चाहिँ एकदमै रियलाइज भयो मलाई धेरै पछि गएर क्या। दिदी ब्याचलर्स सकिने सकिने टाइममा चाहिँ I realise कि होइन ल पढाइ पनि गर्नु पर्दो रहेछ भनेर।
अनि लभ your self हुन्छ नि, बडी तेरो एउटै छ, सो लभ your self, त्यति हो मेरो कुरा चाहिँ।
गुड, धेरै कुरा रियलाइजेसन भएको रहेछ। Next, how do you manage to be so goofy and cheerful all the time?
मेरो नेचरै त्यस्तो होला क्या दिदी, हुन्छ नि त्यो भन्छ नि अब कसैले चाहिँ अब कसैको पर्सनालिटी ट्रेट हुन्छ नि, कुनै बेला चाहिँ यो यति बेला चाहिँ यस्तो हुने, यति बेला यस्तो हुने भन्ने। मेरो चाहिँ छैन क्या, I am यस्तै नै एज अ पर्सन। तपाईँले नै तपाईँलाई थाहा छ, ओर लाइक जसले मलाई रियलमा भेटेको छ, क्लोजली देखेको छ, अब टाढाबाट हेर्दाखेरि चाहिँ मान्छेहरूले अब कस्तो बिची फेस खालको छ, लाइक बोल्दैन होला, घमण्डी छ होला भन्छ नि होइन, नबोलिकन। तर I am म यस्तै नै छु क्या।
But then every time, don't you have days where you wake up अलिकति feeling low, अनि त्यस्तो बेलामा how do you cope with it? You just bounce back?
I sleep all day.
You sleep?
I sleep all day अनि भिडियोजको लागि स्क्रिप्टहरू लेख्छु, I do that. अनि म मान्छेहरूसँग त्यो बेलामा चाहिँ धेरै इन्टरेक्ट गर्दिनँ। मलाई लो फिल भएको बेलामा चाहिँ I just sleep all day, मेरो Remedy.
Okay. Okay, next question. What do you like the most about Priyanka Didi?
अनस्क्रिनमा हेर्दाखेरि मलाई चाहिँ उहाँको एकदमै पर्सनालिटी चाहिँ हेर्दाखेरि चाहिँ एकदमै इन्टिमेट फिल हुन्थ्यो क्या उहाँको लागि अनस्क्रिनमा हेर्दाखेरि। तर सिङ्गापुर जाने बेलामा पनि है, हामी एयरपोर्टमा सबै आइसकेका थियौँ, अनि प्रियङ्का दिदी पछि आउनुभयो, टक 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 आउनुभयो। अनि त्यसपछि अब परमिता दिदी र उसलाई किजी दिदीलाई त चिन्नुहुन्थ्यो नि त उहाँले अगाडि, मलाई त चिन्नु हुँदैन थियो। अनि दुईजनालाई हक गर्नुभयो, म चाहिँ यसरी पछाडि यसरी बसिरहेको थिएँ, मलाई त के हक गर्नुहुन्छ होला, चिन्नु त हुँदैन भनेको। तर she was so sweet, उहाँले आएर हक गर्नुभयो। अनि त्यसपछि we talk, अनि त्यसपछि हामीले जोकहरू पनि गऱ्यौँ, त्यो एयरपोर्ट के अरे एयरप्लेनको टोइलेट सिटमा चाक अड्किनेवाला जोक के दिदी, अड्क्यो भने भोलिपल्ट न्युजमा के भनेर आउँछ होला वाला जोक गरेको थियौँ नि हामीलाई, याद छ तपाईँलाई?
Oh.
र सी is very funny है, अनस्क्रिनमा जस्तो जे भए पनि अब भए पनि सी is of स्क्रिनमा चाहिँ she is one of the loveliest person I've ever met है। सोसियल मिडियाबाट हेर्दाखेरि अनि रियलमा भेट्दाखेरि डिफ्रेन्स पाएको भनेको चाहिँ उहाँको हो एकदमै।
Oh.
अरूहरूको Opposite हुन्छ नि त दिदी, अरूहरूको चाहिँ अब अनस्क्रिनमा ल कस्तो चिल खालको रहेछ भन्यो नि, अगाडि भेट्दाखेरि चाहिँ त्यो भाइब म्याच गर्दैन नि, तपाईँसँग चाहिँ भाइब क्या क्लिक गरेको क्या आ भनेर पुरै त्यो एभाटारमा त्यस्तो कपाल यस्तो जोड्छ त्यस्तै क्या।
Oh, thank you. हो र? ओके, लाइफमा कतिचोटि टक्सिक प्रब्लम्सहरू आउँछ नि होइन, that you cannot deal with हेत्तेरी भनेर, त्यसमा चाहिँ how do you deal with all the toxic problems in your life? यो चाहिँ हाम्रो गेस्टहरूलाई पनि देऊ न यसो सजेसन्सहरू, के गर्न सकिन्छ?
अब टक्सिक प्रब्लम भन्यो नि, अब त्यो टक्सिक मान्छेबाट आउने प्रब्लम हो कि लाइक सिचुएसनै कहिलेकाहीँ टक्सिक हुने त्यस्तो खालको हो होइन। अब मेन कुरा भनेको चाहिँ अब अर्को मान्छे एकदमै टक्सिक छ अरू सिचुएसन तिमीले गरेर टक्सिक भएको होइन भने ट्राई टु बी हल्का एकदमै अन्डरस्ट्यान्डिङ हुन खोज, त्यो कुराको सिचुएसन केले गरेर भइरहेछ भनेर त्यो पहिला चाहिँ बुझ्न खोज अनि ट्राई टु सल्भ it. राम्ररी हुन्छ भने, हुँदैन भने चाहिँ टक्सिक कुरा अनि टक्सिक पिपललाई चाहिँ आफ्नो लाइफबाट यस्तो गरेर यस्तो फुत्त गरेकै ठिक, किनभने Toxic पिपललाई तिम्रो अटेन्सन, तिम्रो time, they don't deserve any of it क्या।
हो त, that's the best.
त्यही भएर यस्तो गर्ने, फ्लिक गरिदिने, बाई गरिदिने।
That's very, very true. So you say very true. You should surround yourself with positive people, people who help you grow, people who share your ideas about growth. के not बसेर ब्याकबाइट गर्ने। अर्को तपाईँ जस्तो सर्कलमा हुनुहुन्छ नि, you believe it or not, eventually you will become like that क्या। म पनि त्यो फेज अफ लाइफबाट गुज्रेको छु वेयर तपाईँले चाहेर नचाहेर, तपाईँलाई थाहा पनि हुँदैन, but the kind of people and the kind of environment you associate yourself with, you will eventually become like that क्या। अनि तपाईँलाई थाहा पनि हुँदैन, doesn't mean you become a bad person, तर तपाईँको एनर्जीलाई यस्तरी अफेक्ट गर्छ नि त्यो कुराले, अनि तपाईँलाई देख्ने मान्छेहरूलाई थाहा हुन्छ क्या। So when you come out of it and when you make a nice group of friends, friends who actually support each other, empower each other, help each other, जसको सबैको life goals is to grow हुन्छ नि, is to help each other, is to actually move forward in life, vision भएको मान्छेहरू, यस्तोसँग एसोसिएट गर्नु, यस्तो मान्छेहरूसँग कुराकानी गर्नु, यस्तो मान्छेहरूसँग चिनजान गर्नुभयो भने चाहिँ यस्तो पोजिटिभिटी आउँछ नि तपाईँको लाइफमा, you will also feel it क्या इभेन्चुली।
त्यही त, त्यो हजुरआमाहरूले नै भन्नुहुन्थ्यो नि, अब साथीहरू कोही अब त्यस्तै खालको पऱ्यो भने सङ्गत गुनाको फल त हो गरेर यसरी गाली गर्नुहुन्थ्यो नि।
सो त्यो चाहिँ गर्न जरुरी छ।
That is so true रहेछ क्या।
हो, that's true, yeah,
बच्चा बेलामा अब आफ्नो एकदमै मिल्ने साथी, अब उसको त्यो कुनै बानी बेहोरा अब आमाहरूलाई मन नपर्दाखेरि अब हामीले घरमा केही बिगाऱ्यो भने सङ्गत कस्तो सङ्गत छ नि, कस्तो सङ्गत छ नि भनेर भन्नुहुन्थ्यो नि त।
which is true. हो।
तर ठुलो गएपछि तिमीलाई रियलाइज हुन्छ क्या त्यो कुरा, किनभने उनीहरूको त्यो कतिवटा कुरा त्यो ट्रेट्सहरू हुन्छ नि, तिमीले कतिखेर लिइसकेको हुन्छ थाहा नै हुँदैन क्या। तपाईँले भन्नुभयो नि पोजिटिभ मान्छेसँग अनि एकदमै त्यो भिजन भएको मान्छेहरूसँग बस्यो भने होइन, त्यो ट्रेट कसरी कसरी तिमीमा आउँछ क्या त्यो कुरा। अनि त्यसपछि you will be more like तिमी पनि फ्युचरमा हेर्ने भिजन हुन्छ नि, आफ्नो लागि कसरी बेटर गर्न सक्ने भनेर हेर्ने खालको चाहिँ तिमी हुन्छौ क्या। त्यो चाहिँ त्यो कसरी हुन्छ थाहा छैन, तर त्यो हुन्छ क्या, हुन्छ, त्यति मात्र थाहा छ मलाई, हुन्छ।
हुन्छ, एकदम हुन्छ। Okay, moving on.
From where does all your concepts come? How to be creative like you रे? कसरी सोच्छौ?
मेरो नर्मली कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने म चाहिँ मेरो सराउन्डिङमा हेर्छु होइन, रिलेटेबल कुराहरू, अब जस्तै आमाको भाइन्सहरू, अनि त्यसपछि बाबाको भाइन्सहरू, अब हाम्रो डेली लाइफमा सिचुएसनमा हुने कुराहरू हो क्या। अब हामीले घरहरू सफा गरेन भने आमाले आएर गाली गर्ने, भोलि पर्सि बुढाको घर गएपछि तँलाई कसले गर्छ, बुढा सासू ससुराले आएर त होइन बुहारी सुत सुत सबै मै मिलाइन्छ त भनेर त भन्दैन त, के खालको हो भनेर आमाहरूको डाइलग हुन्छ नि होइन, कतिवटा मिल्दो रहेछ क्या छोरीहरूलाई भन्ने कुराहरू चाहिँ। अनि त्यसपछि I put it out there, अनि त्यसपछि I realise कि मान्छेहरूले भन्छन् ओइ मेरो आमा जस्तै हेर्न यहाँ भन्ने आफ्नो दिदीबहिनीहरूलाई कमेन्ट ट्याग गर्छ नि। अनि I find it कस्तो मलाई कस्तो अपलिफ्ट हुन्छ क्या त्यो कुराले गरेर। अनि छेउछाउको कुराहरू, साथीहरूको कुराहरू, साथीहरूको रिलेसनसिपमा भएको सिचुएसन, आफ्नो रिलेसनसिपमा भएको सिचुएसनहरू, त्यही कुराले लिएर कन्सेप्ट बनाउँछु, स्क्रिप्ट लेख्छु यसरी कसरी गर्ने भनेर। अनि त्यसपछि I make a video.
तर I have also noticed a lot of the times your videos are, they're funny, humorous त्यो ठाउँमा छ, तर it's very impactful के तिमीले सोसाइटीमा चलिरहेको चिजहरूलाई चाहिँ अलिकति फनी एङ्गल हुन्छ नि, ह्युमरस एङ्गल दिएर, बट स्टिल चसक्क घोच्ने खालको कन्सेप्टहरू हुन्छ क्या तिम्रो, which I really like.
हजुर।
I think there's a lot that we can learn from it also के। Okay, next question, are you single?
I am double right. मेरो बोयफ्रेन्ड छ।
I am double भन्नु हुँदैन, I am double, you are not double.
A I'm sorry, I'm plural right now. मेरो बोयफ्रेन्ड छ।
What is Elina's favorite food?
दाल भात तरकारी अनि मोमो, त्यसपछि आउँछ कोरियन फुड।
एकदम घरको खाना मनपर्ने हो? बेबी एउटा फेभरेट फुड भनेको एउटा हुन्छ कि
एउटा फेभरेट फुड भनेपछि दाल भात तरकारी।
यसरी कोरियन, त्यसपछि यो, त्यसपछि हुन्छ नि।
लिस्ट क्या।
ल, टप 5 फेभरेट फुड चाहिँ के के भन्दा? ल, दाल भात तरकारी,
दाल भात तरकारी, मोमो, कोरियन आउँछ, त्यसपछि पानीपुरी चटपटे सटपटे, अनि त्यसपछि लास्टको स्लट चाहिँ खाली राखौँ, मलाई थाहा छैन लास्टमा चाहिँ के आउँछ भनेर।
त्यो खाना बाँकी छ अहिलेसम्म त्यसो भए त्यस्तो एउटा केही खाना जुनले तिम्रो लास्टको स्पट परोस्।
अँ अँ
Okay, so is your boyfriend's name Nikesh?
Yes.
Okay, how did you meet your boyfriend Nikesh भनेर क्वेसन आएको छ। अब यो चाहिँ धेरैजनाले सोध्नु भएको छ, लभ स्टोरी सुनाइदेऊ अरे।
ओ उसले चाहिँ मलाई फलो गर्थ्यो पहिल्यैदेखि होइन, अनि मैले याद पनि गरेको थिइनँ रहेछु। अनि त्यसपछि यहाँ सोसियल media,
Social मिडियामा, not रियलमा।
रियलमा होइन, सोसियल मिडियामा फलो गर्दो रहेछ।
गर्छ म।
Oh my God. अनि एकचोटि के भएको थियो भने हाम्रो कलेजमा चाहिँ यस्तो टी बनाउने ठाउँ थियो क्या। अनि त्यसपछि हामी जहिले पनि बिहान बिहान टी खान जान्थ्यौँ त्यहाँ। अनि त्यसपछि I don't know त्यहाँ टिचरलाई कसले के भन्दैछ, यसरी खाँदो रहेछ बिबिएहरूकोले भनेर होइन। भोलिपल्ट जान्छु त यत्रो नोटिस टालिदिइरहेको रहेछ क्या, एमबिएहरूको लागि मात्र हो यो टी भनेर, बिबिएको लागि, बिएलएस ब्याचलर्सको लागि होइन भनेर यत्रो रिपोर्ट टालिरहेको रहेछ। अनि मैले फोटो खिचेर त कस्तो खालको हो भनेर भनेको त, अनि उसले पुरा सपोर्ट गरेर त्यही भनेको यस्तो कलेजहरूलाई त्यस्तो अगेन्स्टमा बोल्नुपर्छ क्या बोल्नुपर्छ भनेर मलाई पुरा उचालिरहेको थियो क्या।
सो त्यहीबाट चिनेको, सोसियल मिडियाबाट मात्रै चिनेको? अनि
अनि त्यसपछि कुरा गरेँ, कुरा गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि ऊ नेपाल आयो।
ओ त्यही कुराले तिमी इम्प्रेस भयो, त्यही चियाको कुराले?
होइन,
ए
कुरा गऱ्यौँ गऱ्यौँ, अनि त्यसपछि अझै क्लोजली कुरा गर्न थाल्यौँ। अनि कुरा गरिसकेपछि उसको कुराहरू मलाई धेरै राम्रो लाग्यो। अनि he is very understanding. अनि उसको त्यो अब फ्युचरको लागि कसरी के गर्नुपर्छ भन्ने अब त्यो हुन्छ नि, उसलाई धेरै सोच छ क्या।
so where is he?
अहिले युएसमा छ।
बाहिर? सो लङ डिस्टेन्स कस्तो, कति वर्ष भयो relationship?
या 3 years भयो।
How is it going? Long distance गाह्रो हुँदो रहेछ?
मान्छेहरूले लङ डिस्टेन्स गाह्रो हुन्छ भन्छ, तर आफूमै रहेछ क्या दिदी, हुन्छ नि कसरी त्यो कुरालाई वर्कआउट गर्ने भनेर अन्डरस्ट्यान्डिङ। मेन कुरा लङ डिस्टेन्स भइसकेपछि त मेन कुरा ट्रस्ट हो है। ट्रस्ट गरेन भने त्यो रिलेसनसिपको बेस ट्रस्ट छैन भने त्यो सकियो होइन।
सक्यो।
तर हामीले त it was very easy. अब मेन कुरा चाहिँ ऊ एकदमै अन्डरस्ट्यान्डिङ भइदियो क्या। अब मैले कतिवटा कुरा, अब मैले यदि मेरै एजको केटासँग म रिलेसनसिपमा भएको भए मैले कति एक्सप्लेन गर्नु पर्दा मैले टाउको फुटाएर उसलाई बुझाउनु पर्थ्यो होला कि मेरो यस्तो छ यस्तो छ त्यही भएर नमिलेको भनेर। तर उसँग चाहिँ कस्तो भयो भने he was very understanding. उसले मैले केही एक्सप्लेन नगर्नु परिकनै उसले बुझिदिन्थ्यो क्या कुराहरू। त्यो कुराले गरेर पनि हाम्रो रिलेसनसिप चाहिँ एकदमै एकदमै स्मुथली गयो। अहिले पनि एकदमै स्मुथली गइरहेको छ अनि फ्युचरमा पनि स्मुथली जाओस् भनेर म एकदमै प्रे गर्छु। त्यति नै हो।
No, so sweet. Okay, what is the strangest gift that you have ever received?
Strangest gift त अहिलेसम्म पाएको छैन, सबै राम्रो पाएको छ।
राम्रो पाएको छ? त्यस्तो अलिकति स्केरी खालको पाएको छैन? ओ my God, को स्टकरले पठायो यो टाइपको पाएको छैन? Okay, so do you have any insecurities in life?
I still sometimes have problem मेरो बडी इमेजको कुरामा चाहिँ I still have some insecurities त्यो कुरामा।
किन, कस्तो क्युट छ त तिम्रो बडी।
अनि त्यसपछि बच्चा बेलामा क्या धेरै बच्चा बेलामा चाहिँ ठुलो ओठहरू it wasn't appreciated नि त। अनि बच्चा बेलामा चाहिँ मेरो ओठ देख्ने बित्तिकै जतिखेर पनि के भन्थ्यो भने, ए, यसको ओठ त कस्तो के अरे ठुलो छ, अफ्रिकन मान्छेहरूको जस्तो यसरी भनेर मलाई एकदमै डिग्रेड गरेर मान्छेहरूले भन्थ्यो क्या। अनि मलाई चाहिँ म चाहिँ मेरो बच्चादेखि नै के थियो भने, ठुलो हुन्छ नि म लिप सर्जरी गर्छु भनेर मेरो हुन्छ नि एउटा सपना थियो क्या।
बिचरा सानोदेखि कस्तो इन्सेक्युरिटिजहरू डिप रुटेड रहेछ।
अनि त्यही त, अनि ठुलो भएपछि म त यस्तो सर्जरी गर्छु, मेरो ओठ सानो बनाउँछु, लास्टै हेप्यो भने। अनि अहिले हेर्छु कि होइन, अनि it's a trend क्या, बिग लिप्स आर एकदम अप्रिसिएटेड क्या हुन्छ नि।
अनि सेक्सी छ तिम्रो लिप्स त, खै हेरौँ त।
अनि त्यही भएर अनि हुन्छ नि, अनि कस्तो लाग्छ क्या बच्चा बेलामा हुन्छ नि, छेउछाउमा कोही मान्छे थिएन क्या टु टेल मी कि हुन्छ नि, ए अरू मान्छेको कुरा नसुन, त्यो चाहिँ it's okay, त्यस्तो नसोच न भन्ने मान्छेहरू नै थिएन क्या।
It's okay.
अनि त्यो बच्चादेखि नै त्यही कुरा सुन्दै, अनि त्यसपछि छोरी मान्छे भएपछि जिउ हल्का मिलेको हुनुपर्छ यताउति भन्ने अब त्यस्तो खालको त्यो बस्दा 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 गरेको भएर नि, अनि कहिलेकाहीँ यसो ड्रेसहरू लगाउँदाखेरि पनि लाइक एकदमै कन्सियस हुने क्या हुन्छ नि, कतै केही भइ त रहेको छैन नि भनेर हेरेको हेरेको गर्ने त्यस्तो चाहिँ हुन्छ। तर अरू चाहिँ त्यस्तो खासै छैन।
तर त्यो पनि हटाउनु पर्यो अब, now that you've become so successful in what you do, you're an inspiration, because आफूले आफूलाई माया गर्नु पऱ्यो नि, regardless of who you are, what you look like. That's very important, I think, हुन्छ नि।
True.
Insecurities will always rise when you're not confident in your skin, in your body, in who you are. So त्यो चाहिँ it's very important to just love your body, love yourself. You just have one life,
And one body,
one soul,
one love, for the hip hop is one love.
one heart. Okay, please tell us your full name with your caste and your religion.
नमस्ते, मेरो नाम चाहिँ एलेना टिका गुरुङ हो अनि म चाहिँ क्रिस्चियन हो। धन्यवाद। सबैजनाले चाहिँ टिका बिचमा अब गुरुङको नि लाइक सबकास्टहरू हुन्छ नि त भित्र, गुरुङभित्र लाम्छाने गुरुङ, घले गुरुङ, अनि म चाहिँ लेङ्गे गुरुङ हो खास गरी। अनि टिका is my middle name क्या। टिका मिडल नेम चाहिँ किन भन्दाखेरि अब हाम्रो परिवारमा चाहिँ कस्तो छ भने बाबाको नाम टिकाराज गुरुङ हो होइन, अनि छोरीहरूले चाहिँ बाबाको नाम आफ्नो मिडल नेम राख्नु मिल्छ क्या। अनि त्यही भएर मेरो नाममा चाहिँ मैले एलेना टिका गुरुङ राखेको।
Eh, okay.
टिका चाहिँ मेरो बाबाको नाम हो अनि that's my middle name.
Okay. So now that you said you're Christian, have you ever been bullied because of your religion?
A lot of times.
Okay. How do you deal with that?
यस्तो रहेछ क्या, तिमीले कसैलाई केही गरिदिएको छैन भने पनि people come and poke you रहेछ क्या। त्यो कुरामा चाहिँ टिकटकमा भिडियोजहरू बनाउँथेँ, यताउति गर्थेँ, अनि मान्छेहरूको कमेन्ट क्या, नेपालीहरू नि क्रिस्चियन रे, तिमीहरूले त हाम्रो भएको धर्महरूमा दाग लगाइरहेछौ रे, तिमीहरू भनेको यो अर्काको रिलिजन फलो गरेर के हिँड्यो रे। अनि अरू धेरै आउने कुरा भनेको त डलर कमाउने धर्म हो अरे क्या यो भनेको। मैले भनेको क्या, यदि डलर कमाउने धर्म भएको भए भाइ म यहाँ हुन्थेँ जस्तो लाग्छ तिमीहरूलाई? कस्तो खालको कुरा गर्छ क्या, डलर कमाउने धर्म अरे। भन्नु न, म यहाँ हुन्थेँ होला, अम्बानीसँग जस्तो चिल गरेर हुन्थेँ, आऊ ब्रो भन्दै यस्तो गर्दै।
So अहिलेसम्म पनि do you face the बुलीहरू भइरहेको हुन्छ constantly regarding your religion?
like डिएम्समा होइन कति आइरहेको हुन्छ यस्तो त्यस्तो भनेर, तर I just choose to ignore it क्या, किनभने तिनीहरूसँग कुरा गर्ने, उनीहरूलाई बुझाउने मेरो धर्म के हो अनि why I choose to follow it भनेर उनीहरूलाई त्यो इन्टरेक्सन गर्नु भनेको एकदमै energy ड्रेनिङ क्या, अनि त्यो नेसेसरी पनि छैन।
Yeah. It's not necessary पनि. Yeah.
त्यही भएर मलाई मेरो फेथ के हो र म के धर्म के कारणले गरेर फलो गरिरहेको छु भनेर मलाई थाहा छ नि त, मेरो बिलिभ के हो त्यो आफ्नो ठाउँमा छ नि त, मैले अरूलाई गएर एक्सप्लेन गर्न पर्दैन क्या। म यो कुरा चाहिँ यसरी बिलिभ गरिरहेको छु किनभने यस्तो यस्तो भनेर एक्सवाइजी भनेर मैले अरूलाई बुझाउनु पर्दैन क्या त्यो कुरा।
Yeah.
त्यही भएर।
And I think this is a very simple thing पनि के, like when human beings decide to choose a certain religion or a certain caste बाट यदि आउनुहुन्छ, उहाँहरूको certain likes and dislikes तपाईँसँग मिल्दैन, उहाँको sexual orientation is not something of your liking or of your understanding छ भने, what I say is just don't bother भन्छु क्या म, because life is so so short and so precious. एकचोटिको जुनी भनेको खास एकदम कम हो क्या, त्यो पनि you don't even know तपाईँ कति वर्षसम्म बाँच्नुहुन्छ। There is no guarantee that you live to be 80, 90. You might just die tomorrow हुन्छ नि। सो म चाहिँ जहिले पनि के भन्छु भने, why invest so much time and energy and effort into somebody else's life के? If you can understand it from afar, then understand it, appreciate it. If you don't, if you have good questions that you want to ask, जस्तो मलाई पनि अघि सोध्न मन थियो, I asked her a few questions about Christianity, how is it followed here, कस्तो हुन्छ, के हुन्छ, अनि उसले मलाई ब्रिफ गरिदियो। That is not because I wanted to pull her leg or something. I genuinely wanted to know because this is a religion that I highly have a lot of respect for, of course, all the religions I do. तर मलाई इन्फर्मेसन थिएन नि त यसको बारेमा। उसले कति कुरा क्लियर गरिदियो, so I was like, A, okay, that's it. But that doesn't mean my respect for her is less or I think of her as, "Hey, oh my God, यो केटी त यस्तो रहेछ." No.
उसको चोइस हो, जस्ट लाइक मेरो चोइस। म चाहिँ कस्तो छु भने I believe in all religions. I am born a Hindu, but I believe in all religions. I follow all festivals. Doesn't mean कि रिलिजियसली एकदम गएर फलो होइन कि, तर जे फेस्टिभल आए पनि म यदि if I know someone who follows that particular religion, म विस गरिदिन्छु। जस्तो now I know that she is Christian, अबदेखि क्रिसमसमा I always make sure that I send her a message saying Merry Christmas, because त्यति गरिदिएमा मेरो केही पनि जाँदैन नि त. So let's all learn to be appreciative and tolerate each other for who we are, okay? Keep the differences aside. And like I said in the beginning, तपाईँले बुझ्न सक्नुहुन्छ, त्यसलाई अप्रिसिएट गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भने गर्नुहोस्, सक्नै हुन्न, तपाईँको अन्डरस्ट्यान्डिङबाट बाहिर छ भने just like stay out of it, okay? Why do you want to go and bully them, say mean things, waste your time, waste your energy, waste your effort? यो चाहिँ नगर्नुहोस् होला, अलिकति धेरै प्रिच भयो कि।
हामी चाहिँ जहिले सोध्छौँ नि है, मान्छेहरूसँग कसरी यति टाइम धेरै हुन्छ होला भनेर है, तर मान्छेहरूसँग टाइम हुँदो रहेछ क्या, हुन्छ नि।
Which is very sad के। I think we need to grow.
त्यही त।
But then मलाई एउटा कुरा चाहिँ के होपफुल छ भने अबको जेनेरेसन चाहिँ, like, see, I'm pregnant right now. I'm going to be a mother very soon. She'll be pregnant one day in the future. She'll have kids. So when we have kids, when I have kids चाहिँ, this is one thing I want to make sure that I teach my kid, okay, to be appreciative of people for no matter who they are, where they come from, what caste, what religion, what gender they choose to follow, whatever. Just love human beings just for the fact that that's a fellow human being and they deserve uttini amount of dignity, respect and space in this earth like you do, regardless of where they come from. This is a shared space for all of you.
True that.
So I want to teach this to my kids, and I'm sure everybody watching us, अहिले, as the generation moves on and as we give birth to our kids and they will give birth to their kids, we'll make sure that we make this earth a better place. Beside, eventually we'll get there. I'm so proud of you for eating.
हामी त खाएको, म त बोलेको खाएको खाएँ कमेन्टभरि छ्या यिनीहरूले त कस्तो खानु नपाएको जस्तो भन्यो भने के भन्थ्यो, खानै त बोलाउनु भएको हो दिदीले।
I love people who come and eat. Okay? Okay, next question. Let's go to your journey of how did this journey begin? Okay? How did you get into making vines and the videos, and how did you start your journey in YouTube, everything? कहाँबाट सोच आयो कि अब म यस्तो गर्छु?
पहिला सुरु त सोचेको थिएन होइन, यस्तो हो क्या, भिडियो बनाउँदाखेरि चाहिँ सुरुमा भिडियो बनाउनु अगाडि पनि दिदीले चाहिँ के भन्नुहुन्थ्यो भने, दिदीलाई जिस्काएको जिस्काइ गर्ने फेसेसहरू बनाउने यताउति भनिदिरहेको हुन्थ्यो नि त। दिदीले चाहिँ भिडियो बना न बरु भनेर दिदीले भन्नुभयो क्या, ट्राई गरौँ त भनेको, ट्राई गर न गर भनेर भन्नुभयो। अनि त्यसपछि एउटा भिडियो बनाएँ, Nepali moms versus American moms be like भनेर, त्यो टाइममा त्यस्तो चल्थ्यो है। अनि बनाएँ, अनि that video went यस्तो गुड क्या, मेरो 200जना मात्र फलोवर थियो, तर they took it very well होइन। अनि कमेन्टहरू पनि ल राम्रो रहेछ गर गर भनेर उहाँहरूले जतिजना पनि हुनुहुन्थ्यो, I appreciate them a lot है, जो चाहिँ त्यो बेलादेखि हुनुहुन्छ मसँग, अहिले पनि हुनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ गर गर राम्रो हुन्छ भनेर त्यहाँदेखि सुरु भयो। अनि त्यसपछि एउटा दुइटा भिडियो बनाएँ, अनि त्यसपछि I realize यही नै गर्नु पऱ्यो, कस्तो रमाइलो हुँदो रहेछ क्यामेरा अगाडि आफै आफैसँग बोल्नुलाई होइन, मान्छे नचाहिने, अनि रमाइलो लाग्यो क्या मलाई। अनि once I got the hang of it, त्यसपछि त ए ल भएन म यही नै गर्छु भनेर भयो क्या। अनि इन्स्टाग्राममा मात्र गरिरहेको थिएँ गरिरहेको थिएँ गरिरहेको थिएँ गरिरहेको थिएँ गरिरहेको थिएँ। अनि त्यसपछि इन्स्टाग्रामबाटै मान्छेहरूले चाहिँ के भन्नुभयो भने, Elena I think you should try YouTube होइन, युट्युबमा क्युएनएहरू गर, यताउतिहरू जे मन लाग्छ त्यही हाल, ओर तिमीले भाइन्सहरू बनाउँछौ त्यसको कम्पाइलेसन्सहरू हाल, कन्टेन्टै बनाउनुपर्छ भन्ने छैन भनेर यसरी सजेस्ट गर्न आउनुभयो क्या। अनि उहाँहरूले सजेस्ट गर्न गइ थालेपछि अनि मैले फर्स्ट भिडियो हालेको भनेको क्युएनए हो क्या। अनि क्युएनए हालेँ, अनि everyone was like oh Elena is on YouTube गरेँ। त्यसपछि कम्पाइलेसन हालेँ, अनि त्यसपछि के के च्यालेन्जेसहरू गरेँ। अहिले युट्युब चाहिँ अहिले खासै कन्टिन्यू गरेको छैन मैले।
It's just, I think you're basically more on Instagram.
या म इन्स्टाग्राम अनि
TikTok. Yeah. Okay.
टिकटकमा।
So अब यो जर्नीको कुरा त गरिहाल्यो होइन। So how about your family and parents? See, because any kid who decides to do something different like this नि, that is not त्यो एउटा नर्मल सोसाइटीले एक्सेप्ट गरेको job, which is like doctor, engineer, lawyer यस्तो यस्तो हुन्छ नि, योभन्दा भिन्दै हो नि त यो what you're doing, what I am doing हुन्छ नि। अनि a lot of the times फ्यामिलीजबाट support आउँदैन यस्तो कुरामा होइन, which is very sad, but that's the truth, that's the reality. How did your parents take it? Were they supportive? कस्तो भयो? They didn't take it well.
दिदी, मेरो दिदी बाहेक होइन, अब बाबा mummy they couldn't understand what I was doing क्या, मैले के गरिरहेको छु अब। किनभने त्यो टाइममा 2012 13, 13 14 यस्तो टाइममा त अब त्यति बेलामा मिडिया लाइनमा गर्ने यताउति भनेको त अब फ्युचरै छैन भन्ने थियो नि त। त्यति बेलामा अब बाबा मम्मीको पनि सोचाइ चाहिँ के थियो भने 9 to 5 job is a job, त्यो गऱ्यो भने स्टेबल हुन्छ, मिडिया लाइनमा गरेर काम छैन, त्यस्तोमा गरेर केही हुने होइन, भयो भने कि त हिरो हिरोइन हुनुपर्छ कमाउनको लागि मजाले, नभए यस्तो गरेर भिडियो सिडियो बनाएर काम छैन भन्नुहुन्थ्यो क्या। बाबाले पनि के भन्नुहुन्थ्यो भने छोरी पढाइ नबिगारे यस्तोमा लागेर भोलि पर्सि अब तिमीले पढाइ बिगार्यौ रे, यता गएर त्यता पनि भएन भने तिमी डिप्रेस्ड हुन्छौ खालको कुरा गर्नुहुन्थ्यो क्या। तर मलाई मनदेखि नै यही गर्न मन थियो नि त मलाई। अनि बाबाहरूले बुझ्नु हुँदैन थियो। अनि बाबाहरूले कुरा गर्दाखेरि पनि भएकै एउटा कान्छी छोरी छ, त्यो पनि क्यामेरा हेरेर के के बोल्छ बोल्छ खुस्क्यो जस्तो छ भनेर त्यसरी कुरा गर्नुहुन्थ्यो क्या बाबाले। अनि त्यस्तो कुरा गर्दाखेरि अब के भन्ने है, मैले बुझाउनु पनि सक्दिनथेँ त्यो बेला। तर he saw me grow नि त, मेरो प्यारेन्ट्सले स मी ग्रो, मैले कति राम्रो गर्दैछु, बेटर बेटर गर्दैछु। अनि एकदमै प्राउड मुमेन्ट भनेको चाहिँ कुन बेला थियो भने मेरो बाबा खोलामा ड्राइभिङ गर्नुहुन्छ नि त, अनि अर्को ठाउँको कम्पनीमा काम गर्ने मान्छेले चाहिँ बाबालाई रिच आउट गरेर के भन्नुभयो अरे भने तपाईँ एलेना डनको बाबा हो भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि अनि अँ हो भनेर भनेर, अनि त्यसपछि अनि अँ तपाईँको छोरीको भिडियोहरू सबै हेर्छु, कस्तो राम्रो लाग्छ भनेर भन्नुभयो अरे। अनि बाबा कल्ड मी अनि he told me like हुन्छ नि I'm so proud of you होइन, हुन्छ नि तिमीले यस्तो गराएको छौ भनेर।
Oh,
छोराछोरीको लागि आमा बाउले त्यति भनेको सुन्नु is everything क्या, हुन्छ नि whatever you are doing they are एकदम proud of what you are doing भनेर।
that's true.
त्यसपछि त झन् पुस मिल्यो। त्यसपछि बाबा वाज अल्सो सपोर्टिभ।
त्यस्तो के चाहियो?
बाबाले पनि he sent me एकदमै लङ टेक्स्ट के सेइङ कि मैले तिमीले के गरिरहेको थियौ मैले बुझेको थिएन होइन, तर now I see what you are doing अनि it is एकदमै अब ब्लुमिङ रहेछ यो अहिले नेपालमा, त्यही भएर do it. बाबाले तिमी जे गर्छौ भन, I will support you every minute of the way भनेर भन्नुभयो।
Oh, so sweet.
अनि I was like ढुक्क भयो क्या। त्यसपछि चाहिँ ओके I have मेरो बाबाको र मेरो फ्यामिलीको सपोर्ट, अब I don't need anything else खालको।
I know. Dadको support to their daughters चाहिँ means everything है। फेरि यो चाहिँ एउटा कनेक्सन चाहिँ अलिकति स्ट्रङ डिप रुट कनेक्सन चाहिँ ड्याड र छोरीको जहिले पनि हुन्छ।
त्यही त छोरा र आमाको अनि छोरी र बाबाको is relationship कस्तो एकदमै त्यो के भन्ने अब एक्सप्लेनै गर्न आएन।
या सो अब ल जर्नी यस्तै स्टार्ट भयो, तिमीले सबै कुरा सुनाइहाल्यौ होइन, with your family and stuff. Was there ever a time where you felt like quitting गर्दा गर्दै?
मैले क्विट गरेको नि त एक वर्ष होइन।
ओके, के what was the story?
ओके सो यो कुरा चाहिँ अब पास्ट रिलेसनसिपको कुरामा गएर यो चाहिँ हुन्छ होइन। अनि he was very एकदमै पोजेसिभ खालको, अनि he was toxic as well, अनि त्यसपछि he was abusive as well. अनि कुरा चाहिँ कस्तो छ भने I was very young अनि मलाई थाहा पनि थिएन क्या what he was doing to me was mentally abuse गरिरहेको रहेछ भनेर मलाई थाहा पनि थिएन, म बच्चै थिएँ क्या।
Oh, that's so sad. कतिचोटिमा हामीलाई थाहै हुँदैन that we going through abuse भनेर।
अँ त्यही त, अनि मलाई थाहा नै थिएन। अनि जतिखेर नि गाली गर्थ्यो क्या भिडियो बनाउन मन लाग्दाखेरि बनाउँदाखेरि पनि तँलाई किन केटाहरूको अटेन्सन चाहियो, बाटोमा केटाले मलाई हेऱ्यो भने मलाई पिट्थ्यो। अनि भन्नु न अब अनि I felt like हुन्छ नि होइन मेरै गल्ती हो, केटाहरूले मलाई हेर्नु हुँदैन, मैले त सहनुपर्छ रहेछ भन्ने खालको होइन, त्यस्तो खालको मेन्टालिटी मेरो थियो। अनि
कति, how long were you in this relationship? 3 years
I was कति 14-15 होला हौ।
when you started?
अनि त्यसपछि पब्लिकमा पनि झापड हानेछ नि। अनि कस्तो भयो भने अब त्यो बेलामा त्यही त बुझ्ने थाहा भए पो त मैले पनि ओइ गर्नु होइन। अनि त्यही भएर म केटीहरूलाई चाहिँ के भन्छु भने होइन,
Don म डन।
त्यतिखेर डन भइसकेको थिएन यो अलिकति।
अनि नाम मात्र डन थियो क्या त्यति बेला चाहिँ, फेरि अहिले त फेरि आओस् न फेरि यस्तो गरेर केटीहरूलाई के भन्छु भने होइन, यदि तिमीलाई माया गर्ने मान्छेले होइन तिमीलाई केही कुरामा रोक्दैन क्या, if you love doing that होइन। मलाई एकदमै माया लाग्ने मान्छेलाई गएर मैले यो भन्छु कि मलाई एकदमै भिडियोहरू बनाउन मन छ, I wanna be out there, मेरो कन्सेप्ट चाहिँ I wanna put it out there भन्यो भने तिमीलाई यदि माया गर्ने मान्छे छ भने उसले चाहिँ के भन्छ भने तिमीलाई पुस गर्छ क्या, गर बेटर गर भनेर।
सपोर्ट अभियसली।
अनि त्यसपछि त्यसले एकदमै एकदमै मेन्टली नै होइन तँलाई कि केटाहरूको अटेन्सन चाहियो, तँलाई हुनु पऱ्यो यताउति, प्लिज do that होइन, अनि यस्तो हुनु पऱ्यो भनेर त्यसरी गाली गर्थ्यो नि त मलाई। अनि I felt like okay नगरौँ भनेर अनि I took break क्या, काइन्ड अफ मैले पनि ब्रेकै लिएँ। अनि त्यसपछि आउँछ the brake through, मेरो ब्रेकिङ पोइन्ट सुन ल गाइस। अनि त्यसपछि मलाई म
चियाको इन्सिडेन्ट। त्यसपछि मैले एमबिएको चिया खान थालेँ।
मेरो आँखा खोलेँ त्यसपछि। त्यसपछि म अति नै डिप्रेस्ड भयो भनेर मलाई दिदीले भ्याकेसन लग्यो है, इन्डोनेसिया बाली गएको भए भ्याकेसनको लागि म डिप्रेस्ड भयो है गाइस। अनि दिदीले मलाई इन्डोनेसिया लग्यो, बाली लग्यो होइन। अनि त्यति बेलामा पनि we were still in relationship होइन। अनि त्यसपछि इन्डोनेसिया पुग्यो अनि we had like few fights, हल्का खिटपिट पऱ्यो। अनि he was like I want to like मलाई तँबाट ब्रेकअप चाहियो अरे क्या। अनि मनमा नै त आमा यस्तो खुसी क्या म त, यसले त मलाई छोड्छै होला, कसरी छोड्छ होला भइरहेको थियो होइन। अनि can you believe दिदी, त्यसले मलाई आफ्नो ब्रेकअपको रिजन के दिएको थाहा छ?
कि तिमी इन्डोनेसिया गयो भनेर त होइन होला नि?
यसरी मैले चाहिँ उसलाई उसको करियरबाट रोकेँ अरे क्या। I was like, म पऱ्यो क्या यस्तो गर्दै, त्यसको के करियर थियो र भइरहेको क्या।
हेर्नु त्यहाँ।
म त्यस्तो माइन्ड ब्लोन क्या।
13-14 वर्षमा, 13-14 वर्षमा।
हजुर, अँ, यस्तै 14-15 वर्षमा।
अब त 3 वर्षको एन्डतिर हो नि, अब त 16-17 पुग्यो होला।
अँ, अहिले त ठुलो भइसक्यो होला।
अब ए 3 इयर्स डेट
अनि
अहिलेको कुरा गरेर मैले त्यो बेला।
होइन, when she started dating she was 14-15, तर 3 इयर्स पछि ब्रेकअप भएको, त्यतिखेर 17 पुगेन त अलमोस्ट।
अँ, त्यो बेला। अँ, त्यसपछि अनि मैले उसलाई करियर, उसको करियरमा फोकस गर्न पाएन।
अनि उसको करियर चाहिँ के थियो?
केही नै थिएन क्या दिदी।
ए, केही नै थिएन।
भएको भए पनि मैले बुझ्थेँ क्या भनेर, करियरै थिएन, कहाँको करियर भन्नु मैले अब तपाईँलाई। करियर के दिदी, क्या सिरियसली के करियर चाहिँ के थियो त उसको? हुनु पऱ्यो नि करियर। ऊ घरको एक्लो छोरा थियो, त्यो उसको करियर। अनि होइन, इन्डोनेसियामा कस्तो एक्सपेन्सिभ ब्रेकअप क्या भेनाजु, यस्तो एक्सपेन्सिभ ब्रेकअप क्या मेरो, यस्तो एक्सपेन्सिभ ब्रेकअप है। म दिदीले पुरा होइन वाटर किङडममा लगाएको थियो होइन, स्याडमा क्या पुरा हुन्छ नि, अब पुलमा मान्छेहरू रमाइलो गरेर चाहिँ पुरा म त डिप्रेस्ड क्या होला ब्रेकअप भएर।
पुलमा रोइरहेको थियो तिमी?
रुनु त रोइनँ हो, मनमा त खुसी थिएँ नि त म।
रोएन, ओके।
त्यही पनि अब लाइक कोही मान्छेसँग धेरै लङ टाइम भइसकेपछि अब you kind of get dependent on त्यो मान्छे जस्तो खालको क्या, कुरा गर्ने होइन, यस्तो भइरहेछ त्यस्तो भइरहेछ, अपडेट गर्ने मान्छे नहुँदा।
अलिकति त सफर त भयो। So he had become a habit basically.
अनि त्यसपछि नेपाल फर्केँ म, भ्याकेसनपछि नेपाल फर्केँ। अनि त्यसपछि नेपाल आएको भोलिपल्ट यस्तो सोचेँ होइन, किन चाहिँ हुन्छ नि, मैले फाइनली मैले जे खोजिरहेको थिएँ मैले पाएँ त्यो कुरा, मैले फ्रिडम पाएँ, अब I can do whatever I want भनेर। अनि मैले भोलिपल्टदेखि मैले भाइन्स बनाउन फेरि स्टार्ट गरेँ। I was back on the track, I was back on the track.
Next level एनर्जीको साथ।
Everyone was like Elina is back, Elina is back खालको होइन। त्यसपछि के चाहियो र? त्यसपछि अनि ए पक्का भक्कै भिडियो बनाउन थालेँ। त्यसपछि कुनै पनि माइकल लालले मलाई रोक्न सकेको छैन।
Oh wow.
अब चाहिँ मलाई कहिलेकाहीँ अब टाइम चाहियो, मी टाइम चाहियो भने चाहिँ ब्रेक लिन्छु, नभए त अरूले नगर भनेर त
हुन सक्दैन।
त्यो हुँदै हुँदैन।
ओके, अब last question for you, Elina, today. What does life mean to you?
Life भनेको चाहिँ के हो भन्दाखेरि, अब लाइफ भनेको अघि नै भने जस्तो भन्नुभयो नि, एउटै छ होइन, अनि it is very short. त्यही भएर आफूलाई मन लागेको कुराहरू जे जे छ पछि गर्छु भनेर नराख, because त्यो पछि गर्छु भन्ने टाइम कहिले पनि आउँदैन क्या। केही गर्न मन लागेको कुरा छ, थ्रिलिङ कुरा छ भने do it, I just say do it. त्यही भएर live your life to the fullest. मान्छेहरूलाई प्लिज गर्ने यताउति भनेको त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ लाइफलाई चाहिँ मजाले खुलेर जिउ, त्यति भन्न चाहन्छु। मेरो लागि चाहिँ लाइफ भनेको त्यो हो।
Thank you so much everybody for sending in your questions. र मलाई चाहिँ एकदम रमाइलो लाग्यो आज फर the first time हाम्रो सबै फुड पनि सक्यो होइन। I love my guests when they come and eat, enjoy the food. So thank you, Elina, for making time and coming here today.
Thank you the.
I hope you enjoyed being here. So this was the end of the Q&A session. We'll be back with our next segment, which is the game round. Alright guys, welcome back to our game segment. र आज चाहिँ Elina र म we are going to compete for this title about who can save the kings. Are you ready? So म गेमको रुल्स बुझाउँछु। So what is going to happen is we have four kings, like you know already. एउटा हरेक पाइलमा four kings हुन्छ होइन। And rest we have a lot of cards which I will just scatter around everywhere. Okay? You will get 1 minute to drop as many cards as you can from your फु गरेर without touching any of it, but you have to save the kings. You cannot drop the kings, okay?
Okay. Okay.
Are you ready?
Ready.
3, 2, go.
मेरो राजा। ओए ओए ओए। ल।
And time is about to finish. 5, 4, 3, 2, stop. So, did you drop a king?
Yes, एउटा खस्यो।
If you drop a king, then you get minus 10 points, okay? So now let me see. कतिवटा कार्ड उहाँले झराउनु भयो भन्दा पनि let's see कतिवटा कार्ड चाहिँ हाम्रो टेबलमा बाँकी रहेछ। So that's how we'll decide the winner, okay?
Okay.
So you have 1, 2, 3, 4, 5, 6 cards left.
अनि 3 kings.
And because you dropped one king, so your score right now is minus 6.
Minus.
Because minus 10 for dropping one king.
Okay. Okay.
So let's see if I can beat her being the host in this game or not, okay? Okay, my turn next. So let's see how it goes. I'm ready.
Okay, ready? 3, 2, 1, go. Priyanka.
Priyanka they, Priyanka they. ओ ओ अब त्यो राजा माथि गएपछि ओ ला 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 ला।
There's one. Where's the other one?
दुईटा दुईटा राजा खसे जस्तो छ है।
Time सकेन?
टाइम सकिसक्यो।
ए, टाइमै नहेरेर के हो त्यस्तो? Okay, anyways, let's see how much I have. 1, 2, 3, 4, 5, 6 minus 20.
अनि यो दुईटा राजा खसे।
So my score is...
कस्तो अकवर्डली उभिएर सोचिरहेको हो कि कति भयो भनेर।
So clearly the winner of this round is Elina. Congratulations. हामी लास्ट सेगमेन्टमा आइपुगेका छौँ, which is our food quiz. I'm going to ask Elina 5 questions, which is related to food, riddles, some questions, IQ, general knowledge. Let's see how many of that you can answer. तिनटा आन्सर गर्नुभयो भने सही, you will get a gift hamper from us. Yay! Okay, excited?
ल, एक्साइटेड, let's go.
ल, फर्स्ट ध्यान दिएर सुन है त।
ल, ओके।
एक्जाम तिम्रो एम के अरे ब्याचलरमा चिया खाएको जस्तै मोमेन्ट हो यो। Life changing moment. I can sometimes be a stick, but I don't come from a tree. I can be spread on your toast. I'm a product that's dairy. What am I?
Bread हो,
I can be spread on your toast and I am dairy. Dairy product that you can spread on your toast. Kyo, what do you spread on your toast?
I also come in ball form.
Cheese ball,
What do you put on your toast? Bread मा तिमी के हालेर खान्छौ?
Jam,
Something like that. I am a product that's dairy. Dairy product.
cheese, butter, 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 butter.
No! Yes! My God! Okay.
Priyanka दिदी ब्रेडमा spray.
I like my guests when they win, you know. Okay, ready?
Okay.
Something like this. यस्तै खालको, it's a riddle, okay?
I'm very bad. Look.
I am a vegetable. I can be red, white, or green. I can make you cry a lot, even though I'm not mean.
Onion, onion.
Good job. High five. Okay. So third riddle. Ready?
Ready.
I am a yellow fruit that you might eat at lunch. When there's a group of me, then we become a bunch.
Banana.
Smart girl!
आज त गिफ्ट लगेरै जाने हो।
Okay, तिनटा त राइट नै भइसक्यो होइन।
ओके।
फर्स्टको चाहिँ एकदम म्यासिभ हेल्प सपोर्ट पाएर, नत्र भने चिज बल ब्रेड भइसकेको थियो भने I can spread you on toast भन्छु, ब्रेड भन्छ।
दिदीले के हो
Wow.
नभनेको भए दिदी अफ क्यामेराबाट गुडुङ पिट्थ्यो, तैँले किन नभने मलाई?
Okay, अब next is a question. It's not a riddle that you have to answer, okay?
Okay.
30 seconds ma. Give me names of 5 edible things, okay? Edible भनेको anything.
ओके।
खाना, पिउन, चक्लेट, यो whatever.
ओके।
अनि इङ्ग्लिस नेम भए पनि हुन्छ, नेपाली नेम भए पनि हुन्छ, अक्षर चाहिँ मिलाउन मिल्यो होइन। That starts from कबाट या के, क या के, पाँचवटा। Come on. Oh shit. Come on.
केरा, केरा, अनि त्यसपछि काफल, अनि त्यसपछि क क क क क क कसुरी मेथी, क क
छिटो छिटो छिटो।
क क क क क क क क
Think, cool, think, composed. क, के पनि छ है।
के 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 के
Think English names as well.
हर्सिसको kisses,
Kisses, okay, kisses count.
kisses, क क क
Suck, oh God, fail. कागती,
आमा कागती,
Cake.
केक,
केक,
Kiwi.
काजु,
Kiwi.
केक न ए नेपालीबाट आमा।
kiwi,
अबे cake.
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 अब भयो सक्यो सक्यो चाहिँ भनेर।
सकिसक्यो। Okay, last question. Are you ready? तिम्रो तिनटा आन्सर गरिसक्यो, so you're getting the hamper anyways.
Okay.
Last question. Give me name of 5 food that originated from Nepal.
Momo,
No? Mm-mm. Chinese dumplings पनि हुन्छ।
दाल भात तरकारी, दाल भात तरकारी, अनि आलु,
Okay, I'll give you that. One. नेपालमा मात्रै पाउँछ आलु? What kind of answer is that?
लाफिङ, लाफिङ, अनि त्यसपछि पानीपुरी इन्डियामा पाउँछ, मोमो, मोमो न
Laughing, okay. Laughing maybe. Momo हुँदैन। God. Think, think. हाम्रो एथनिक कम्युनिटीको खानाहरू सोच।
ढिँडो, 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 त्यसपछि
ढेँडो, okay. Next, next सिद्धियो। Oh God.
So bad. छोइला, कचेला, चटामरी, बारा, फापरको रोटी।
मलाई बोयफ्रेन्डले घरमा गएर त नेवारकै गोसेलो भन्छ होला कसम।
Okay, anyways, that was a joke. तिमीले जस्तो perform गरे पनि regardless, we would still give you the hamper because you were such a sport and you came to the show. Thank you so much. Can we have the hamper, baby?
I am already sing.
Wow. Here you go. This is a hamper for our dearest Alina from the team of Chop Chop Diaries and Byanjan and also Pinches Artcore को merchandise पनि केही रहेको छ.
Thank you.
Thank you so much for coming to the show.
Thank you, Didi.
I hope you enjoyed it.
Thank you so much for having me.
All the best with everything that you do in life.
Same to you, Didi.
Thank you. Stay safe. And thank you everybody for watching. Stay tuned. We'll be back in our last segment, which is the Home Cook Challenge.
Bye.
All right, welcome back to our final segment, which is the Home Cook Challenge. Your last week ko challenge रहेको थियो to make some delicious sweet and sour chicken rolls. र लकडाउनको बेलामा पनि we got a lot of entries. Thank you so much for your participation. Raw from all the entries, looking at the presentation, like you said, the effort that you've put in, we've picked our winner. And the winner for this week's Home Cook Challenge is Shreya Shrestha. Congratulations, Shreya! Yay! So we're going to take a look at your video first. All right, Shreya, congratulations. You have won yourself a beautiful gift hamper from Byanjan, another gift hamper from Aura Safe, a gift voucher from Divan's Unisex Salon, 2,000 rupees gift voucher from Pinches Artcore, another 2,000 rupees gift voucher from The Girls Room, another 1,000 rupees gift voucher from KB's Pizzeria, another 1,000 rupees gift voucher from The Cake Mart, and another gift hamper from Asian Thai Foods. So यति धेरै gifts भइसक्यो अहिले कि I get confused myself, but all the details are also right here. And please contact the following screen, the numbers displaying on screen right now, and do call them up and claim your gifts. Congratulations one more time, Shreya. र अब अगाडि बढौँ यो हप्ताको home cook challenge. This week we made the delicious cheesy balls. Very, very easy to make, very, very tasty. Trust me, मैले पनि first time बनाएको थिएँ यसपालि. So डराइ डराइ बनाएको थिएँ, but then it turned out to be really good because it's pretty easy. यहाँले पनि बनाउन सक्नुहुन्छ। So yeah, I look forward to seeing all of your entries, and like you guys know, we have a lot of gift hampers to give away, and I'm sure in the days to come we'll have more and more gifts to give away to you guys. So I can't wait to see all of your entries. Thank you everybody for participating this week. And next week when you do participate, please remember to tag us at the rate Chop Chop Diaries. Thank you everybody for watching and staying with us today. Until next week, remember, anybody can cook.